सितारे जमिन परलाई हलमै गएर हेर्ने नेपाली दर्शकहरूको चाहना भने यसपालि पुरा हुन सकेन। पछिल्लो समय नेपाली सिनेमामै एकदमै धेरै आकर्षण बढिरहेको छ। त्यसैले पनि हुनसक्छ वितरकहरू हिन्दी सिनेमामा ठूलो रिस्क लिन चाहिरहेका छैनन्। जे होस्, जुगाड गरेर भए पनि मैले यो फिल्म हेरेर आइसकेको छु। यो फिल्मले भन्न खोजेको कुरा तपाईँहरूसँग सेयर गर्दैछु। भिडियो मन परे लाइक गर्न नभुल्नुहोला। आमिर खान यो फिल्मका लिड एक्टर हुन्। उनको जोडी बनेकी छन् जेनेलिया। लिड रोलमा आमिर भए पनि यो फिल्ममा अरू कलाकारहरूको अभिनयले हाम्रो एकदमै धेरै ध्यान तानिरहेको हुन्छ। हरेक उनीहरूको एक्टिभिटीले मन जितिरहेको हुन्छ। कहिले उनीहरूले हँसाउँछन् अनि कहिले एकदमै इमोसनल पनि बनाउँछन्। स्टोरी र स्क्रिन प्ले एकदमै सरल तरिकाले देखाइएको छ। स्टोरी भन्नुपर्दा बास्केटबलको कोच बनेका आमिर खानले हेड कोचमाथि नै हात उठाउँछन्। त्यसपछि उनी कारबाहीमा पर्छन्, विरक्ति र रक्सी पिउँछन् र प्रहरीको गाडीलाई नै लगेर ठोकिदिन्छन् अनि उनलाई सजाय हुन्छ सामुदायिक सेवा गर्ने। बौद्धिक असक्षम भनिएका पात्रहरूलाई यो पात्रले गएर बास्केटबल सिकाउनु पर्ने हुन्छ। बास्केटबल सिकाउने क्रममा ऊ आफैले जीवन जिउने धेरै कुराहरू सिक्छ। आरएस प्रसन्नको निर्देशनमा बनेको यो फिल्मले दिन खोजेको म्यासेजलाई म 5वटा पोइन्टमा यहाँ डिस्क्राइब गर्न चाहन्छु। पहिलो कुरा सेल्फ रिफ्लेक्सन। यो फिल्मले आफूले आफूलाई गहिरो रूपमा चिन्न सिकाउँछ। हामीलाई कतिपय कुराहरूमा लागिरहेको हुन्छ कि हामी नै सही छौँ, हामी एकदमै नर्मल छौँ, तर त्यही कुरा अरूको नजरमा भने अलिकति फरक हुन सक्छ। यही कुरा फिल्ममा देखाइन्छ। यो फिल्ममा आमिर खानको क्यारेक्टर एकदमै रिसा, आफूले आफूलाई स्मार्ट ठान्ने र अरूको कुरा सुन्नै नचाहने देखिएको छ। बास्केटबल टिमको कोचको रूपमा देखिए पनि आमिर खान अरूको कमजोरीहरू सुधार्न लाग्छन्, तर आफूमा भएको कमजोरी पहिचान गर्न भने उनलाई धेरै समय लागेको देखिन्छ। आफूलाई चिन्न ढिला गर्नु हुँदैन भन्ने म्यासेज यो फिल्मले एकदमै राम्रो तरिकाले डेलिभर गरेको छ। दोस्रो पोइन्ट, भावनालाई जोड्ने काम। जीवनमा हामी एकअर्काको भावनाको कदर गर्न बिर्सिरहेका हुन्छौँ, चाहे कामको व्यस्तताले होस् अथवा अरू नै कुनै कारणले हो। हामीलाई आफ्नै मात्रै समस्या ठुलो लागिरहेको हुन्छ, अरूको समस्याको हामीलाई मतलब पनि हुँदैन। यही कुरा आमिर खानले फिल्ममा गरिरहेका हुन्छन्। जेनेलियाको भावना, सेक्रिफाइस र उनको सपनालाई उनले भ्यालु नै दिइरहेका हुँदैनन्। सानो कुरामा पनि झगडा गर्ने, एग्रेसिभ भइहाल्ने अनि कोहीसँग नझुक्ने जुन उनको स्वभाव देखिएको छ, जुन खालको क्यारेक्टर यहाँ देखिन्छ, त्यो क्यारेक्टरले हामीलाई धेरै कुरा सिकाउँछ। तर जसलाई मेन्टल्ली एबनर्मल भनेर उसले सोचिरहेको हुन्छ, उनीहरूले नै उसलाई भावनात्मक कुराहरू भने सिकाइदिन्छन्। लडाइँ झगडालाई मायाले कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरा यो फिल्ममा जसरी देखाइएको छ, साँच्चै नै मन जित्छ। तेस्रो कुरा फिल्मको टाइटल सितारे जमिन पर। तारा त्यसै तारा बनेको हुँदैन, चम्किनका लागि उसले ठुलो ताप सहेको हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। फिल्मको ओभरअल कन्सेप्ट पनि यही नै हो। यो कुराले मन मात्रै जित्दैन, आँखामा आँसु पनि ल्याइदिन्छ। फिल्ममा जति पनि डिसेबिलिटी भनेर देखाइएको क्यारेक्टरहरू छन्, हरेकको आफ्नै ब्याक स्टोरी छ, तर पनि उनीहरू जीवनदेखि भने दुखी देखिँदैनन्। हारमा होस् अथवा जितमा उनीहरू साना कुरामा पनि एकदमै खुसी हुन्छन्। जीवनलाई इन्जोय गर्न दिमागलाई जोर होइन, खुला मन चाहिन्छ भन्ने कुरा यो फिल्मले सिकाउँछ। उनीहरूलाई न कसैलाई हराउनु छ, न कसैको बेइज्जती गर्नु छ। अरूलाई दुःख नदिकन आफ्नो लाइफ इन्जोय गर्नुपर्छ भन्ने कुरा उनीहरूले सिकाएका छन्। चौथो पोइन्ट, स्पोर्ट्ससँग जोडेर जेनेरेट गरिएको कमेडी र ड्रामा। यो फिल्मको स्टोरी लाइनमा बास्केटबलको कुरा आउँछ, तर यसैमा यो फिल्म फोकस्ड भने छैन। कथा जोड्ने काम मात्रै यो कुराले गरिरहेको हुन्छ। त्यसैले होला स्पोर्ट्सका एक्सन मोमेन्टहरूलाई फिल्ममा नर्मल तरिकाले देखाइएको छ। फिल्म स्पोर्टमा भन्दा बढी पात्रहरूमा फोकस छ। हरेक पात्रहरूमा आफ्नै विशेषता छ। उनीहरूको त्यो अवस्थालाई अपमान नहुने गरी कमेडीमा देखाइएको छ। फिल्ममा एउटा पात्रले आमिर खानलाई भन्छ, हामी जस्तो छोराछोरी कसैको नहोस्, तर हामी जस्ताको अभिभावक चाहिँ तपाईँ जस्तै होस्। अर्थात् यस्ता पात्रहरूलाई बुझ्ने, रेस्पेक्ट दिने र माया गर्ने कुरामा हामी कति धेरै चुकिरहेका हुन्छौँ, चुकिरहेका रहेछौँ भन्ने कुरा यो फिल्मले आभास गराउँछ। पाँचौँ पोइन्ट, जीवन बदल्ने कुरा। पोस्टर हेर्दा धेरैलाई लाग्न सक्छ कि यो फिल्ममा के नै छ होला र, तिनै केटाकेटीहरूले उपद्रव गर्लान् अनि अलिअलि हँसाउँछन् होला अनि तिनीहरूलाई रेस्पेक्ट गर्न फिल्मले सिकाउँछ भन्ने कुरा धेरैलाई लाग्न सक्छ। तर जीवनको भ्यालु र सोच्ने तरिकालाई यी पात्रहरूले आमिर खानलाई जे जसरी सिकाउँछन्, हरेक कुराले दर्शकको दिमाग हल्लाउँछ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि फिल्ममा त्यस्ता ट्विस्टहरू देखिन्छ। मैले अघि नै भनिसकेँ, जीवन हार्न वा जित्नका लागि होइन, यो त रमाउनका लागि हो भन्ने कुरा मेजर कुरा हो। हामीलाई डर भन्ने चिजले कसरी रोकिरहेको हुन्छ, अरूको भावना नबुझ्दाखेरि हाम्रो समाजमा, हाम्रो परिवारमा कति धेरै फरक परिरहेको हुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा फिल्म हेरेपछि थाहा हुन्छ। यो फिल्मलाई आमिर खानको अर्को एउटा लाइफ चेन्जिङ फिल्म हामीले मान्न सक्छौँ। नेपाली मेकर्सहरूले पनि यस्ता कुरामा ध्यान दिन जरुरी छ। फिल्म राम्रो छ, जहाँ यो फिल्म तपाईँले भेट्नुहुन्छ एकचोटि अवश्य हेर्नुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।